देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।
नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम बैंकिङमा स्वागत छ। म पूजा बेलबासे। दर्शकवृन्द, यस बैंकिङ कार्यक्रममा हामी नेपालको वित्तीय क्षेत्रका विद्यमान समस्या, समाधानका उपाय र आउँदा दिनमा यस क्षेत्रको लक्ष्य लगायतका विषयमा रहेर चर्चा गर्छौँ।
देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।
दर्शकवृन्द, बैंकिङ क्षेत्रका समसामयिक विषयमा रहेर आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ राष्ट्रिय वाणिज्य बैंकका सीईओ किरण कुमार श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
समग्र बैंकिङ क्षेत्रको अवस्थालाई एज अ एउटा सीईओको रूपमा वाणिज्य बैंक मात्र केन्द्रित नभएर समग्र बैंकिङ सेक्टरलाई अहिले कसरी हेर्नुहुन्छ?
जस्तो अहिले हामीले हाम्रो देशको समग्र बैंकिङ क्षेत्रलाई हेर्दाखेरि जुन ढङ्गको यो पहिलो 2 महिनाको हाम्रो तथ्याङ्कहरू जुन देखिन्छ, त्यो देख्दाखेरि जुन ढङ्गको हाम्रो चाहिँ डिपोजिट र क्रेडिटको ग्रोथहरू छ, त्यो चाहिँ एउटा सामान्य ढङ्गको मात्रै चाहिँ वृद्धि भएको, त्यस्तो उल्लेखनीय वृद्धि नभएको र अझै पनि के छ भने कर्जाको मागहरू चाहिँ बढ्दै गइरहेको स्थितिहरू र त्यो अनुपातमा चाहिँ निक्षेपको वृद्धि दर सोही अनुरूप नभएको हुनाले गर्दाखेरि फेरि पनि हाम्रो चाहिँ के छ भने निक्षेप वृद्धि र कर्जा वृद्धिको बिचमा सन्तुलन कायम नहुने खालको स्थितिहरू देखिरहेको छ। र त्यसले गर्दाखेरि गत वर्षहरू जस्तै आगामी दिनमा पनि यो जुन हामीलाई चाहिँ लोनेबल फन्ड अथवा कर्जा लगानी योग्य रकम भन्छौँ, त्यो चाहिँ एउटा चाहिँ अलिकति चाप पर्ने र अलिक बढी त्यसमा प्रेसर हुने खालको स्थितिहरू, सङ्केतहरू देखिएको छ।
विगतमा सरकारी स्वामित्वका बैंकहरू चाहिँ अलिकति आर्थिक रूपमा धराशायी पर्दै गएको पनि थियो केही समय अगाडि चाहिँ, र त्यसलाई सुधार गर्नको लागि चाहिँ वित्तीय क्षेत्रका सुधार कार्यक्रमहरू पनि ल्याइएको थियो। अहिले के छ वाणिज्य बैंकको एउटा वित्तीय अवस्था चाहिँ के छ?
यहाँले भनेको एकदमै सही कुरा हो। हामीले विशेष गरेर 2055 सालदेखि 59 सालसम्मको अवधिलाई हेर्नुपर्छ। त्यो बेलामा सरकारी स्वामित्वका दुवै ब्याङ्कहरू राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड एक किसिमको वित्तीय अवस्था र अरू व्यवस्थापकीय पक्षहरूमा पनि के छ निकै कमजोर अवस्थामा रहेको इतिहास छ। र त्यसो भएको हुनाले वित्तीय क्षेत्र सुधार कार्यक्रम एउटा चाहिँ आयो र जसले एउटा चाहिँ 5 वर्षसम्म पनि 5 वर्ष त्यसले चाहिँ एउटा चाहिँ सुधारको कार्यक्रमहरू अगाडि बढाएको थियो। त्यो बढाइसकेपछि बिस्तारै त्यसको एउटा वित्तीय स्थितिमा, व्यवस्थापकीय क्षेत्रमा, अरू मानव स्रोतको क्षेत्रमा र अरू जुन चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको क्षेत्रमा र जुन चाहिँ एकाउन्टिङ सिस्टमको क्षेत्रमा एउटा चाहिँ उल्लेखनीय होइन सुधारहरू गरेको स्थितिहरू छ। र आजको अवस्थामा आइपुग्दाखेरि त्यसलाई हामीले निरन्तरता दिँदै त्यस बेला अझै तपाईँलाई एउटा स्मरण गराउनु पर्ने चाहिँ त्यस बेला विदेशी व्यवस्थापन थियो। विदेशी व्यवस्थापनको के अरे बहिर्गमन भइसकेपछि पनि नेपाली व्यवस्थापनले त्यसलाई सम्हालेर आएको स्थिति र आजको स्थितिमा आउँदाखेरि यी क्षेत्रहरूमा अघि मैले भनेको जुन 4-5 वटा क्षेत्र त्यसमा हामीले सुधार गरेको स्थितिहरू छन्। अब आजको स्थितिमा हामीले हेऱ्यौँ भनेदेखि हिजो हामी एउटा चाहिँ 20 अरबभन्दा माथि चाहिँ के छ भने क्युमुलेटिभ लसको स्थितिमा थियो भने आज हामी के छ भनेदेखि 24 अरबको चाहिँ के छ भनेदेखि हामी प्रोफिटको स्थितिमा छौँ। ठ्याक्कै एउटा रिभर्स भएको स्थितिहरू एउटा छ। त्यस्तै अब हामी हिजो चाहिँ निरन्तर घाटामा गइरहेको स्थितिहरू र नाफा हुँदाखेरि पनि एकदमै नोमिनल नाफाहरू भइरहेको स्थितिहरू थियो। आज आएर चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड अहिले हामीले जुन चाहिँ आषाढ मसान्तको फाइनेन्सियल हामीले पब्लिस गरेका छौँ, जुन अनअडिटेड छ, अडिट गर्ने क्रममा छौँ। त्यो फाइनेन्सियल हेर्दाखेरि अहिले हामी सबैभन्दा माथि होइन सर्वाधिक नाफा कमाउन सफल भएको छौँ।
यसमा जोड्न चाहेँ मैले, जस्तो राष्ट्रिय वाणिज्य बैंक त अब सरकारको स्वामित्व बैंक पनि हो होइन, जुन योभन्दा अघिल्लो वर्ष चाहिँ 75 76 74 75मा चाहिँ एकदमै वाणिज्य बैंक भरिमै नाफा कमाउने नाफामूलक बैंक भन्न पनि चिनिएको हो होइन, र यो वर्ष पनि नाफा कमाउनेमा अगाडि नै हुन्छ भन्ने पनि छ नि।
हजुर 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 एकदम यहाँले सही कुरा भन्नुभयो। जस्तो अहिले पनि हामीले जुन चाहिँ अघि पनि मैले भने अहिले हाम्रो भर्खरै फाइनेन्सियल निस्केको छ र जुन चाहिँ हामीले चाहिँ 5 अरब 32 करोड हाम्रो चाहिँ के छ भने प्रफिट देखिएको छ। त्यो चाहिँ यो अहिलेको ब्याङ्किङ क्षेत्रमा सबैभन्दा बढी रकम हो।
र त्यसले गर्दाखेरि जसरी हामीले अगाडि वर्ष पनि जुन ढङ्गको हाम्रो नाफाको स्थितिहरू थियो, त्यो स्थिति यसपालि पनि कायम रहन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ र त्यो अहिलेको जुन तथ्याङ्कहरूले त्यो कुराहरू देखाइरहेको स्थिति हो।
अहिलेको अवस्थामा जस्तो यो ब्याङ्किङ नीतिको कुराहरू भयो होइन, जुन केही समय अगाडि मौद्रिक नीति पनि आइसकेको छ, जुन यसको अहिले चहल पहल पनि बढी मात्रामा छ। र मलाई एउटा कुरा के जान्न मन लाग्यो भने सर, जस्तो अहिले बजारमा जुन यो मौद्रिक नीतिपछि भन्दा पनि अगाडि जुन बजेट आउँदाखेरि चाहिँ बिग मर्जको कुरा पनि आएको थियो होइन, जस्तो बिग मर्ज के का लागि, के यसको खास उद्देश्य के छ, यसको बारेमा के भन्दै?
अब यो जस्तो जुन 76-77 को जुन बजेट छ, त्यो बजेट आउने क्रममै बजेटमा पनि एउटा नीतिगत रूपमा होइन यो ब्याङ्कहरूको जुन चाहिँ एउटा चाहिँ मर्जरको प्रक्रिया छ त्यसलाई प्रोत्साहित गरिनेछ भन्ने खालको एउटा नीतिगत व्यवस्था आएको थियो। त्यस पछाडि केन्द्रीय ब्याङ्कको हिसाबले नेपाल राष्ट्र ब्याङ्कले एउटा मोरल पर्सुएसन होइन, नैतिक दबावकै रूपमा पनि यो मर्जरमा जानुपर्छ भन्ने खालको कुराहरू अगाडि आएको थियो र मौद्रिक नीतिमा पनि के अरे यो उसलाई मर्जरलाई प्रोत्साहित गर्ने खालका केही प्रोत्साहित गर्ने खालका नीतिहरू आएका छन्।
सहुलियतहरू पनि दिएको थियो।
र सैद्धान्तिक रूपले हेर्दाखेरि के छ भन्दाखेरि नेपालको जुन चाहिँ अर्थतन्त्रको जुन आकार छ त्यो आकारको तुलनामा ब्याङ्कको सङ्ख्याहरू के छ भने बढी छ भन्ने कुरामा निर्विवाद छ। यो सबै पक्षले स्वीकार गरेकै विषय हो। अनि यो सङ्ख्या छ। अब यो सङ्ख्या के अरे अलिक ठुलो खालको ब्याङ्कहरू भयो र ब्याङ्कहरूको चाहिँ के सङ्ख्याहरू पनि सानो भयो भनेदेखि त्यसको जुन एउटा क्षमता अभिवृद्धि हुने र ठुल्ठुलो हामीले चाहिँ लेन्डिङहरू गर्न सकिने खालको कुराहरू र कतिपय अपरेसनल कुराहरूलाई पनि के छ भन्दाखेरि मिनिमाइज गरेर गएर त्यसको कस्टहरूलाई इफेक्टिभ बनाउने कुराहरू र जुन अब IT सिस्टमहरूलाई चाहिँ अझ रोबस्ट बनाएर लान सकिने कुराहरू लगायतका यसका धेरै खालका सकारात्मक कुराहरू छन्। त्यसो भएको हुनाले मर्जर आफैमा अहिलेको स्थितिमा जुन हामीले चाहिँ ब्याङ्किङ क्षेत्रलाई कन्सल्टेसन गर्ने भनिरहेको छौँ त्यो अवस्थामा आफैमा सकारात्मक कुराहरू त्यस दिशातर्फ जानुपर्ने स्थिति रहन्छ। तर मर्जरको लागि फेरि होइन उपयुक्त खालको होमवर्कहरू गर्नुपर्ने, होइन त्यसको लागि चाहिँ एउटा समयहरू लाग्नुपर्ने, त्यसका विभिन्न पक्षहरू स्टेक होल्डरहरू छन्, ती स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने, यी आदि कुराहरूले गर्दाखेरि यसको चाहिँ के छ भने एउटा समय यसले लिन्छ भन्ने कुरा पनि फेरि त्यो यथार्थ पनि हो।
जस्तो एउटा न्युजहरू पनि हामीले सुनिरहेको थियौँ, देखि पनि रहेको थियौँ, जस्तो राष्ट्र बैंकले चाहिँ अब जुन प्रतिबद्धता बुझाउन भनेको थियो एउटा पेपर कार्यतालिका चाहिँ हामी मर्जमा यो ब्याङ्कसँग जान्छौँ भनेर बुझाउँछु भनेकोमा चाहिँ केही ब्याङ्कले बुझाएको छ र केही ब्याङ्कले नबुझाएको अवस्था पनि आएको छ।
हजुर हजुर।
र त्यसमा चाहिँ एउटा कार्यतालिका बनाएर एउटा एकदमै तल डाउनमा भएको ब्याङ्क र एउटा नाफामूलक ब्याङ्कलाई चाहिँ गाभ्ने भनेर पनि एउटा त्यो सूचना जारी पनि गरेको थियो। यसमा के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब ठ्याक्कै यो डाउनमा भएको र टपमा भएको भन्ने स्थितिमा भन्दा पनि एउटा मर्जरको जानको लागि के कस्तो योजनाहरू छन्, के कस्तो कार्ययोजनाहरू भन्ने एक्सन प्लानहरू बनाइएको छ, त्यसको समयावधिहरू के हुन्, त्यसको मोडालिटी कस्तो, तपाईँहरूले होमवर्क गरेर त्यो बुझाउनुहोस् भनेर भनेको छ। मलाई लाग्छ अहिलेसम्मको अवस्थामा सबै ब्याङ्कले बुझाइसकेको जस्तो लाग्छ मलाई।
राष्ट्रिय वाणिज्य ब्याङ्कको के छ?
अब राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा चाहिँ यो सरकारको स्वामित्व भएको ब्याङ्क हो होइन।
स्वामित्वको ब्याङ्क हो।
अहिलेको सन्दर्भमा पनि 99.9% चाहिँ के छ भने सरकारी स्वामित्वको छ, प्राविधिक रूपले 0.1% हामीले पब्लिकको पनि छ भनेर अहिले एनआइडिसी मर्जर भइसकेको पछिको स्थितिमा हुन्। अब यो विषयमा हामीले पनि होइन सरकार यो त सरकारको स्वामित्व भएकोलाई सरकारले नै एउटा नीतिगत डिसिसन गरेर जानुपर्छ। हामीले राष्ट्र ब्याङ्कलाई पनि भनेका छौँ कि यो कुराहरू सरकारको बिचमा हामीले चाहिँ पेस गरिसकेका छौँ, यो अहिले आएको विषयहरू मर्जरको विषयमा कसरी जाने भन्ने विषय र त्यहाँबाट जुन खालको एउटा नीतिगत खालको निर्देशन हुन्छ त्यो निर्देशन पश्चात हामी अगाडि बढ्छौँ भनेका छौँ। र यसो भएको हुनाले यो चाहिँ के छ भने सरकारकै पुरै स्वामित्व भएको ब्याङ्क हुनाले सरकारको आफ्नो नीति अनुरूप होइन कुन तरिकाले यसलाई अगाडि जाने अथवा कसरी अगाडि बढाउने भन्ने कुराहरू निर्भर हुन्छ र त्यो कुराहरू के छ भने त्यहाँ पनि हाम्रो सरकारको उसमा पनि तहमा पनि छलफल भइरहेको विषय हो।
एउटा कुरा के जान्न मन लाग्यो भने सरकारी स्वामित्वको ब्याङ्क भन्दा बित्तिकै अहिले तिनवटा ब्याङ्कलाई जानिन्छ होला सायद होइन, एउटा वाणिज्य ब्याङ्क नै भइहाल्यो, एउटा नेपाल ब्याङ्क र अर्को कृषि विकास ब्याङ्क पनि छ।
हजुर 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 हजुर।
यो तिनवटा ब्याङ्क सरकारकै स्वामित्वकै ब्याङ्क भएर कारोबार गरिरहेको छ होइन। यसलाई तिनवटा ब्याङ्कलाई एउटा ठुलो ब्याङ्कमा गाभेर एउटै ब्याङ्क बनायो भने त सायद देशको इकोनोमीलाई कति सहज हुन्थ्यो होला, यसमा के भन्नुहुन्छ?
होइन, अब यसमा तिनैवटा चाहिँ सरकारको चाहिँ स्वामित्व भएको ब्याङ्क भएको हुनाले स्वाभाविक रूपले यसको मर्जरको प्रक्रियामा यो तिनवटा ब्याङ्कहरू एकै ठाउँमा आउँदाखेरि त होइन एउटा मर्जरको प्रक्रियामा स्वामित्व पनि धेरै हदसम्म मिल्ने खालको कुराहरू छन्। अनि यो तिनवटा ब्याङ्कहरू आफैमा फेरि एकदमै ठुलो ब्याङ्कहरू पनि हो आफैमा पनि होइन। जस्तो मेरै ब्याङ्कको कुरा गर्दाखेरि अब म हाम्रो 77 जिल्लामा 7वटा प्रदेशमा 236वटा शाखा छ अनि जस्तो चाहिँ डिपोजिटको 31 लाख ग्राहक र कर्जाको 1,60,000 ग्राहक छ, त्यो चाहिँ अरू ब्याङ्कको तुलनामा हेर्दाखेरि निकै ठुलो फिगर हो छ होइन, एउटै ब्याङ्क पनि।
धेरै माथि नै छ।
अब कृषि विकास ब्याङ्कको पनि त्यो खालको नेटवर्क छ, नेपाल ब्याङ्कको पनि त्यो खालको छ। त्यसले गर्दाखेरि साँच्चैको त्यो बिग मर्जर तपाईँले जुन भनिरहनु भएको छ त्यो बिग मर्जर भनेको यो हुनसक्छ भन्ने खालको कुरो हो। तर स्वामित्वको दृष्टिकोणले अघि मैले भने राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन चाहिँ सरकारको लगभग पूर्ण स्वामित्व भएको र अरू दुईवटा ब्याङ्कमा चाहिँ 51% मात्रै स्वामित्व भएको हुनाले त्यो स्वामित्वको हिसाबले पनि कसरी यसलाई चाहिँ होइन मिलाउने, अथवा त्यो पब्लिक सेयरहरू जुन छ 49% दुवैतिर छ त्यसलाई ल्याउँदाखेरि के के स्थिति हुने र रणनीतिक रूपमा पनि के छ भने सरकारको ब्याङ्क हुनको लागि कसरी जाने भन्ने खालको कुराहरूमा अलिकति यो होमवर्क गर्नुपर्ने विषय छ। तर आफैमा यो सैद्धान्तिक रूपले तपाईँले भने जस्तै यो जुन खालको चर्चा छ अथवा जुन खालको चाहिँ प्रश्नहरू छन् यो स्वाभाविक रूपले आइरहेको छ र यसलाई पनि एउटा एड्रेस गरेर जानुपर्छ भन्ने कुरा मलाई पनि लाग्छ।
मैले तरलताको विषयमा जोड्न चाहेँ। जस्तो यो हरेक वर्ष यो एकदमै दोहोरी नै रहने चक्र जस्तै भएको छ होइन।
हजुर हजुर
जस्तो जति पनि चाडपर्व जस्तो दसैँ तिहार नजिकिन्छ होइन, जस्तो असारको यो अन्तिममा हुन्छ, त्यति बेला चाहिँ एकदमै तरलता अभाव एकदमै बढी हुन्छ र अहिले पनि जुन चाडपर्व नजिकै गरेको छ होइन, अझै पनि जस्तो यो निक्षेपहरू ब्याङ्कमा बढी भए पनि तर तरलताको चाहिँ अझै अभाव छ भन्ने पनि त्यो आइरहेको छ।
हजुर।
यो समस्या आखिर किन यस्तो दोहोरिरहन्छ?
यस्तो हो, अब तरलताको अभाव भन्ने र होइन यो जुन चाहिँ कर्जा लगानी योग्य रकमको अभाव भन्ने खालको कुरो दुईवटा अलिक फरक फरक कुरा हो। अब तरलताकै अभाव भन्ने खालको स्थितिहरू चाहिँ होइन, तर कर्जा लगानी योग्य रकमको चाहिँ अभाव अथवा कमी भएको कारणले गर्दाखेरि प्रेसर परिरहेको स्थितिहरू चाहिँ जहिले पनि छ यो 2 वर्षदेखि, र अहिले यो क्रमशः पर्दै जानेछ भन्ने खालको कुराहरू छन्। यसमा दुई तिनवटा फ्याक्टरहरू चाहिँ मुख्य फ्याक्टरहरू छन्। एउटा फ्याक्टर चाहिँ अघि पनि मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु कि जुन ढङ्गले अहिले हाम्रो इकोनोमीमा होइन कर्जाको मागहरू बढिरहेको छ त्यो ढङ्गले के छ भन्दाखेरि निक्षेपको मागहरू निक्षेपहरू बढाउन सकिएको छैन। यो हुनुसाथै त्यहाँनिर एउटा चाहिँ ठुलो खालको ग्याप छ। अनि त्यो ग्यापले गर्दाखेरि के छ भनेदेखि एउटा चाहिँ कर्जा चाहिँ जुन खालको डिमान्ड आउँछ त्यो हामी सप्लाई गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि त्यहाँनिर एक किसिमको होइन जुन चाहिने हो त्यो कुरा त पाइएन, त्यसले गर्दाखेरि त्यहाँनिर एउटा खालको ग्याप एउटा स्थितिहरू छन्। दोस्रो कुरोहरू अब हाम्रो के छ भन्दाखेरि जुन एउटा चाहिँ पुँजीगत खर्च जुन क्यापिटल बजेटको जुन खर्चहरू छ त्यो खर्चहरूबाट चाहिँ जसरी त्यो पैसा चाहिँ बजारमा आउँछ र त्यो बजारको माध्यमबाट ब्याङ्कमा आउँछ त्यो कुराहरू आउनको लागि के छ भने जसरी बजेटेड गरिएको छ होइन अहिले पनि हामीले सक्दैन होइन।
त्यही अनुसार खर्च गर्न सक्नु
जस्तो अहिले भर्खर पनि 2 महिनाको सरकारको समीक्षा पनि तपाईँले सुन्नुभयो हिजो अस्ति मात्रै भर्खर पनि होइन त्यति सन्तोषजनक रूपमा अहिले बढिरहेको छैन भन्ने छ। त्यो पनि रकम आउनु साथै के छ भने एक किसिमको त्यसले पनि एउटा चाहिँ भ्याकुममा होइन केही प्रतिशत त्यसले के अरे पूर्ति गर्न सक्छ भन्ने छ, त्यहाँनिर दोस्रो छ। तेस्रो अझै पनि के छ भने अनौपचारिक क्षेत्रमा रहेको पैसाहरू होइन त्यो पैसाहरू के छ भन्दाखेरि ब्याङ्किङ च्यानलमा आउन सकिरहेको स्थितिहरू छैन। चौथो कुरोहरू के छ भन्दाखेरि अहिले पनि हाम्रो चाहिँ जुन वित्तीय पहुँच भन्छौँ हामी, जुन चाहिँ हाम्रो वित्तीय पहुँच अहिले पनि 50% वा त्योभन्दा कममा मात्रै छ, अझै पनि हामी वित्तीय पहुँचमा पुगिरहन सकिरहेको छैन। यी कारणहरूले गर्दाखेरि के छ त भन्दाखेरि ब्याङ्कमा आउनुपर्ने डिपोजिटहरू त्यो खालको आइरहेको स्थितिहरू छैन र जुन कर्जाको जुन चाप छ अथवा माग छ त्यो मागलाई सम्बोधन गर्न नसकेको स्थितिले गर्दा त्यो ग्यापमा एउटा असन्तुलन देखिएको छ, जसले कारणले गर्दाखेरि यो घटनाहरू हामी बारम्बार देख्न सक्छौँ जुन अहिले तपाईँले प्रश्न गरिरहनु भएको छ।
यसको समस्याको समाधान चाहिँ सरकारले नै पुँजीगत खर्च समयमा गरिदिनु पर्यो।
होइन, एउटा मात्रै होइन, यसमा आन्तरिक र बाह्य छ। आन्तरिक रूपमा त हामीले के छ भन्दाखेरि एउटा चाहिँ ब्याङ्किङ ह्याबिट बढाउनेदेखि लिएर ब्याङ्किङ पहुँचमा ल्याउने र अनौपचारिक क्षेत्रको पैसाहरू चाहिँ के छ भने ब्याङ्किङ च्यानलमा ल्याउने एउटा कुरा हो। दोस्रो कुरो सरकारले जुन पुँजीगत खर्चहरू बढाउँदै गयो भने र त्यस खालको स्पिड लिनु साथै के छ भने त्यो कुरा पनि हुन्छ र त्यतिले मात्र पनि हाम्रो कर्जाको मागहरू पुरा हुन्छ देखिँदैन। अझ हामीले बाह्य स्रोतबाट चाहिँ के छ भने यो आउट अफ कन्ट्री होइन त्यहाँबाट पनि के छ भने त्यो लगानीहरू हामीले के अरे त्यो डिपोजिट ल्याउनु पर्ने छ। यसपालिको मौद्रिक नीतिले त्यसलाई अलिकति हाम्रो फराकिलो बनाएको छ। हिजो हामीले बैंक तथा वित्तीय संस्थाबाट ल्याउने कुराहरू मात्रैबाट को सट्टामा अरू कोषहरू अरू फन्डहरूबाट पनि ल्याउन सकिने कुराहरू अनि गैर आवासीय नेपालीहरूको पनि डिपोजिटहरू लिन सकिने खालको कुराहरू लगायतका कुराहरू जुन ढङ्गले चाहिँ के छ भने फराकिलो पारेको छ हो। यसरी बाह्य स्रोतबाट पनि के छ भने हामीलाई डिपोजिट ल्यायो भने मात्रै हाम्रो स्थायी समाधान हुन्छ अनि आन्तरिक र बाह्य दुवै मिलाएर सन्तुलन कायम गर्नुपर्छ भन्ने मेरो लाग्छ।
अहिले एक बैंक र अर्को बैंकमा एकदमै कम्पिटिसन बढेको छ।
हजुर हजुर हजुर।
यो बैंकको कति नाफा, त्यो बैंकको कति नाफा, मेरो बैंकको यति नाफा भन्ने एउटा कम्पिटिसन नै एउटा मार्केटमा त्यो लेभलमा पुगिरहेको छ होइन। राष्ट्रिय वाणिज्य बैंकको त अब प्रतिस्पर्धा गर्ने छैन नै भन्नु, किनभने हाई टपमै छ यो चाहिँ। तर निजी बैंकहरूको एक अर्कासँग चाहिँ कम्पिटिसनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हो कि अब ब्याङ्कहरू धेरै छन् र प्रतिस्पर्धा पनि छ। र प्रतिस्पर्धा मेरो विचारले मार्केट इकोनोमी जुन अहिले हामी गरिरहेको छौँ त्यो इकोनोमी एउटा फेरि स्वाभाविक पक्ष पनि हो। अनि यसको एउटा विशेषता भनेको र यसको एकदम क्वालिटी भनौँ न, अनि भनेको के हो त सुन्दर पक्ष भनेर भन्छौँ नि, त्यो भनेको के छ भने आपसमा चाहिँ प्रतिस्पर्धा, तर त्यो प्रतिस्पर्धा स्वस्थ हुनु पऱ्यो, एकदम हेल्दी कम्पिटिसन हुनु पऱ्यो होइन, त्यो खालको छ। हामी पनि त्यो प्रतिस्पर्धामा छौँ नै भन्नुपर्छ, हामी प्रतिस्पर्धा छौँ। तर हामी चाहिँ के छ भन्दाखेरि एउटा अलिकति फरक चाहिँ के छ भने हामी सरकारको स्वामित्वको बैंक भएको कारणले र यसको आफ्नै खालको चाहिँ जुन खालको चाहिँ एउटा उत्तरदायित्व छ अथवा सरकारको नीति कार्यक्रम र बजेटहरूलाई होइन, यसलाई चाहिँ हामीले चाहिँ जसरी चाहिँ जनताको बिचमा पुर्याउँछ अनि त्यो कुराले गर्दाखेरि हाम्रो चाहिँ सामाजिक ब्याङ्किङको पक्ष पनि हाम्रो के छ यो चाहिँ जोडिएको छन्। त्यसो भएको हुनाले हामी प्रतिस्पर्धा गरिरहँदाखेरि होइन, हामी प्रतिस्पर्धा गर्दाखेरि यी पक्षहरूलाई पनि हामी सँगसँगै लानुपर्छ, त्यो पनि हाम्रो प्रायोरिटी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ र बुझेका छौँ। त्यस्तो अरू निजी क्षेत्रको अहिले जुन तपाईँले भन्नुभयो त्यो बिचमा के छ भन्दाखेरि प्रतिस्पर्धा हुन्छ नै, हुनुपर्छ पनि। त्यो भनेको के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ के छ भने त्यो प्रतिस्पर्धाले के गर्छ त, सेवाको गुणस्तरीय बढाउन त्यसले चाहिँ दबाब दिन्छ होइन, उसले चाहिँ छिटो छरितो होइन, प्रम्प्टनेस वा चाहिँ एकदम स्मार्ट बन्नको लागि चाहिँ जोड दिन्छ। अर्को कुरो प्राइसिङमा होइन, जुन प्राइसिङमा चाहिँ के छ भने त्यसले चाहिँ के अरे कर्जाको प्राइसिङमा घटाउन र डिपोजिटको प्राइसिङमा चाहिँ के बढाउन चाहिँ गर्छ र त्यसले अन्ततोगत्वा जो कस्टमर छ, जो ग्राहकहरू हामी भन्छौँ, उहाँहरू चाहिँ के छ भने बेनिफिट हुने स्थिति छ। त्यसले गर्दा प्रतिस्पर्धालाई एकदमै हामीले सकारात्मक र स्वागत गर्नुपर्छ, तर त्यो प्रतिस्पर्धा एकदम हेल्दी हुनु पऱ्यो होइन, होइन एकदमसँगले त्यो ढङ्गले चाहिँ ब्यालेन्स भएर जानु पऱ्यो भन्ने खालको कुरो मलाई लाग्छ।
राष्ट्रिय वाणिज्य बैंक जुन सरकारको स्वामित्व बैंक पनि हो र यो वाणिज्य बैंकमा चाहिँ एउटा सेवाग्राही एउटा विश्वासले यो बैंकमा जस्तो आफ्नो खाताहरू खोल्न होस्, बचत खाताहरू खोल्न होस् या एउटा लोन लिनका लागि किन नहोस्, एउटा विश्वास छ भनेर विश्वासको आधारमा निजी बैंकहरूलाई छोडेर पनि राष्ट्रिय वाणिज्य बैंकमा खाता खोल्ने भन्ने पनि धेरै जस्तो सेवाग्राहीको त्यो एउटा विश्वास छ होइन। यसलाई कसरी म्यानेज गरेर अघि बढ्दै हुनुहुन्छ?
यो छ अब जुन खालको चाहिँ यसको चाहिँ एउटा इतिहास छ, पृष्ठभूमि छ होइन, 55 वर्षदेखि हामी छौँ, सरकारको स्वामित्व छ, हाम्रो देशव्यापी एउटा चाहिँ शाखा सञ्जाल छ, हरेक दृष्टिकोणले एउटा जनताको चाहिँ ठुलो विश्वास छ भन्ने कुरो छ, त्यसलाई हामीले अगाडि बढाउनु पर्ने स्थिति छ। र त्यो अहिले चाहिँ के छ भनेदेखि त्यति मात्रै कुराले पुग्दैन। अब अहिलेको जुन आजको दिनमा हामी जुन ब्याङ्किङ क्षेत्रको कुरा गरिरहेको छौँ र अघि हामी भर्खर कम्पिटिसनका कुरा गरिरहेको छौँ, अब के छ भन्दाखेरि त्यो हिजोको आँखाले र हिजोको दृष्टिले हेरेर अब हामी पुग्दैन भन्ने कुरा हामीलाई लागिरहेको छ होइन। अब यदि हामीले चाहिँ के छ भनेदेखि खालि इतिहासै मात्रै कुरा गर्ने अथवा हाम्रो चाहिँ नेटवर्कै मात्रै कुरा गर्ने अथवा सरकारको स्वामित्व छ भन्ने मात्रै कुरो चाहिँ यो कुरोहरू के छ भनेदेखि पुग्दैन होइन। यो के छ भने अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। त्यो नयाँ ढङ्गले भनेको के हो भन्दाखेरि राष्ट्रिय वाणिज्य बैंक चाहिँ वाणिज्य ब्याङ्कै भएको हुनाले वाणिज्य ब्याङ्कको जस्तै व्यवहार गर्नु पऱ्यो। त्यो भनेको कस्टमर फोकस हुनु पऱ्यो होइन, कस्टमरको चाहनालाई पुरा गर्न सक्नु पऱ्यो, कस्टमरको आवश्यकता अनुसारको हामीले प्रोडक्टहरू दिनु पऱ्यो, अनि त्यही ढङ्गको हामीले प्राइसिङ होइन, ब्याज दरहरू हामीले प्रदान गर्नु पऱ्यो, त्यो चाहे निक्षेपमा होस् चाहे कर्जामा होस् त्यो गर्नु पऱ्यो। र त्यही ढङ्गले हामीलाई आधुनिकीकरण गर्नु पऱ्यो होइन, जस्तो मोडर्न खालको गर्नु पऱ्यो, त्यही ढङ्गको हाम्रो टेक्नोलोजीहरू चाहिँ हामीले ल्याउनु पऱ्यो। अनि यी सबै कुराहरूमा के छ भने प्रतिस्पर्धी बनेर मात्रै हामी जान सक्छौँ, नत्र भएदेखि अहिलेको दुई तिनवटाको फ्याक्टरले मात्र राष्ट्रिय वाणिज्य बैंक अथवा कुनै पनि बैंक होइन हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा हामीलाई लाग्छ। र त्यो कुरातर्फ अनि यो कुराहरूलाई अहिलेको अवस्थामा कम्पिटिसनमा जानको लागि हामीले यो अहिले भनिएको जुन क्षेत्रहरू छन् त्यो क्षेत्रहरूमा चाहिँ व्यापक सुधार गरेर जानुपर्छ, परिवर्तन गरेर जानुपर्छ। र सबभन्दा पहिले त हामीले यो कुरो हामी प्रत्येकमा राष्ट्रिय वाणिज्य बैंकको म लगायत होइन मेरो प्रत्येक कर्मचारीले चाहिँ यो ढङ्गको माइन्डसेट बनाएर परिवर्तन गरेर जानुपर्ने भन्ने ढङ्गले हामीले एउटा अभियानै चलाएका छौँ। त्यो अन्तर्गत हामी अगाडि बढिरहेको छौँ।
वाणिज्य बैंकको अरू बैंक हेर्ने हो भने ग्रोथ अगाडि राम्रैसँग बढेको पनि देखिन्छ होइन, जुन तपाईँले भन्नु पनि भयो अहिले चाहिँ जस्तो 7वटा प्रदेशमा राष्ट्र बैंकले चाहिँ शाखा पुर्याउनु पर्छ भन्दा पनि नम्बर 1मै तपाईँहरू नै पर्नुभएको छ होइन। एटिएमहरू पनि तपाईँहरूकै धेरै पनि मात्रामा नै सञ्चालनमा छन् र यो केही समय अगाडि चाहिँ न्युजहरूमा के सुन्न आएको थियो र अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनु भएको थियो भन्ने पनि सुनेको थियो होइन, यसको बारेमा केही भनिदिनु।
सिएसआर जस्तो एउटा चाहिँ एसिया मनी अवार्ड भन्ने एउटा चाहिँ अवार्ड छ जुन चाहिँ सिङ्गापुरबाट ऊ गर्छ होइन, र उसले चाहिँ एउटा चाहिँ नेपालको ब्याङ्किङ क्षेत्रको चाहिँ एउटा सर्वेक्षणहरू पनि गरेको थियो। त्यो सर्वेक्षण गर्दाखेरि राष्ट्रिय वाणिज्य बैंकको जुन चाहिँ एउटा ग्रामीण क्षेत्रमा काम गरिरहेको, साना साना ऋणीहरूलाई पनि ऋण दिइरहेको, साना साना डिपोजिटहरूलाई पनि डिपोजिट दिइरहेको, एकदमै अति दुर्गम जहाँ चाहिँ के छ भन्दाखेरि यातायातको साधन पनि होइन छैन, हिँडेर जानुपर्ने कुराहरू, अनि एकदम यो सञ्चारको साधन पनि के छ भन्दाखेरि एकदमै गाह्रो भएको स्थितिहरू, सुरक्षाको स्थितिहरू पनि अलिक जटिल खालको भएको स्थितिहरू, त्यस्तो ठाउँमा पनि र यो ढङ्गले चाहिँ के छ भनेदेखि कर्जा प्रवाह गरिरहेको अथवा चाहिँ निक्षेप सङ्कलन गरिरहेको, ब्याङ्किङ सेवाहरू दिइरहेको यो र अनि यसले सोसल अरू सामाजिक क्षेत्रहरूमा पनि काम गरिरहेको हिसाबको मूल्याङ्कनको आधारमा राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ बेस्ट सिएसआर ब्याङ्क भनेर त्यो अवार्ड गरेको स्थिति छ।
जस्तो वाणिज्य बैंकले विगतको समयमा चाहिँ यो 7 प्रकारको एउटा सहुलियत कर्जा वितरण पनि सुरु गरेको थियो होइन, तर अहिले चाहिँ वाणिज्य बैंकको हकमा चाहिँ के छ त्यो अहिले?
यस्तो छ, नेपाल सरकारले 7वटा चाहिँ के छ भने कर्जाहरू ल्याएको छ, सहुलियत कर्जा भनेर ल्याएको छ। त्यो विशेष गरेर चाहिँ महिलाहरूलाई चाहिँ यो उद्यमशीलताको लागि, युवाहरूलाई चाहिँ के छ भने उद्यमशीलताको लागि, जो एउटा चाहिँ स्नातक गरिसक्यो वा स्नातकोत्तर गरिसक्यो तर के छ भने जब पाइरहेको छैन, तर ऊ केही काम गर्न चाहन्छ, तर उसँग चाहिँ के छ भन्दाखेरि सिड मनी छैन होइन, त्यसरी चाहिँ ऊ चाहिँ स्टार्टअप गर्न चाहन्छ, त्यस्तो खालको युवाहरूको लागि। अनि जो चाहिँ वैदेशिक रोजगारमा गएको छ, अब स्वदेशमा आयो, स्वदेशमा आएर चाहिँ केही उद्यमी गर्न चाहन्छ, अनि त्यो त्यस्तो खालको होइन रिटर्निङ माइग्रेन्ट्सहरूको लागि, त्यस्तै जसको परम्परागत सिप र क्षमताहरू छन् भनेको अहिले पनि हाम्रो के छ भनेदेखि फलामको काम गर्ने, औजारको काम गर्नेहरू विभिन्न ठाउँहरूमा छन्, तर उनीहरूलाई के चाहिँ सानो पुँजीको अथवा त्यस्तो थप कुराहरू गर्ने उसले आफूलाई चाहिँ मोडर्नाइजेसन गर्न सकेको छैन, त्यस्तो खालको। र यो भूकम्प पीडितमा पनि जुन चाहिँ अहिले पछिल्लो समय बाँकी रहेको छ तीलाई पनि एकदमै सहुलियतपूर्ण कर्जाहरू ल्याएको छ। त्यो सहुलियतपूर्ण कर्जाको भनेको फेरि विशेष अर्थ पनि छ, किन सहुलियतपूर्ण भन्दा भन्दाखेरि यसको चाहिँ के छ भने ब्याज दरको एउटा चाहिँ फर्मुला दिएको छ। त्यो फर्मुला भनेको चाहिँ बेस रेट होइन मा 2% मात्र प्रिमियम जोड्न पाउने, महिलाहरूको हकमा चाहिँ फेरि सरकारले 6% अनुदान दिने र पुरुषहरूको हकमा 5% अनुदान दिने। अनि त्यो भनेको के हो त भन्दाखेरि अलिकति बुझोस् है भनेर मैले दर्शकहरूलाई पनि यो भन्न खोजेको कि जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको सन्दर्भमा अहिलेको हाम्रो बेस रेट चाहिँ 6.23, अब त्यसमा 2% चाहिँ हाम्रो जोड्दाखेरि 8.23 हुन्छ। अब त्यसमा महिलाहरूले चाहिँ के छ भने 6% चाहिँ अनुदान पाउँदा इफेक्टिभ रूपमा 2.23 मात्रै तिरे पुग्छ, भनेपछि 2.23 वा पुरुषहरूको हकमा 3.23 होइन आजको सन्दर्भमा त्यो त एकदमै सहुलियतपूर्ण हो।
केही समय अघिको कुरा गर्न चाहेँ मैले, जस्तो यो ब्याङ्किङ ह्याकिङको कुराले एकदमै बजारमा एउटा माहौलै जमाएको थियो होइन, जुन फेरि केही समय अगाडि एउटा कृषि विकास ब्याङ्कमा पनि यो प्रक्रिया भइसकेको छ जुन यो ह्याकिङको बारेमा चाहिँ। जस्तो पछिल्लो समय यो ह्याकिङ जुन चिनियाले गरेको थियो होइन, चिनिया ह्याकरहरूले गरेका थिए, तर यो अब यसमा चाहिँ सेवाग्राहीहरूको एउटा के छ भने गुनासो भनौँ या एउटा आरोप भनौँ होइन, के छ भने यस्तो ब्याङ्किङ क्षेत्रमा एउटा हामीले पैसा सेभ गरेको यति बचत हुँदैन भने अब के विश्वासले हामी अब फेरि पनि पैसा जम्मा गर्न जाने भन्ने त्यो एउटा गुनासो रहेको छ होइन। अब ब्याङ्किङ सेक्टरमा चाहिँ जुन ब्याङ्किङमा जस्तो पैसाहरू सेभ गर्नको लागि चाहिँ यो ह्याकिङ नहुनेलाई चाहिँ कसरी समाधान गर्दा के गर्दा ठिक होला?
भर्खरै तपाईँले भनेको जस्तै हाम्रो देशमा यो खालको एउटा घटनाहरू घटेको छ र अहिले जुन एउटा चाहिँ साइबर एट्याक अथवा साइबर क्राइमको घटनाहरू छ त्यो चाहिँ एउटा विश्वव्यापी फेनोमेना पनि हो। हामीले फेरि अध्ययन गर्दै गयौँ भनेदेखि हाम्रो छिमेकी राष्ट्र भारत लगायतका अरू विश्वमा के छन् यस्ता खालका धेरै ठुल्ठुलो घटनाहरू घटिरहेका छन्। यो अहिले वास्तवमा के छ भने ब्याङ्किङ क्षेत्रको लागि एकदमै ठुलो चुनौती पनि हो होइन। जुन ढङ्गले हामीले चाहिँ के छ भन्दाखेरि अहिले हिजोको जस्तो परम्परागत खालको कुराहरूको यो खालको कुराहरू रहेन होइन, फेरि सानोतिनो पनि रहेन, यो धेरै ठुलो पनि हुनसक्छ भन्ने खालको कुरोहरू पनि अहिले साङ्केतिक रूपले देखियो होइन। एउटा समयमै थाहा पाएर अथवा समयमै एक्सन गरेको कारणले गर्दाखेरि जति छिटो भएको कारणले गर्दा त्यति ठुलो चाहिँ के छ भने परिमाणमा चाहिँ हुन पाएन र त्यसलाई के छ भने तुरुन्त चाहिँ एक्सन गरेर फेरि हामीले के छ भने त्यसलाई चाहिँ के अरे अगाडि जान दिएन अथवा त्यसलाई हामीले समात्यौँ वा त्यो कारवाहीमा पऱ्यो र त्यो छानबिनको दायरामा पऱ्यो। एकदमै यो चाहिँ के छ भने एकदमै हामीले त्यो बेलाको एउटा जुन खालको सिचुएसन जुन जुन ब्याङ्कहरूले गर्यो त्यो एउटा चाहिँ प्रम्प्टनेसको कारणले र धेरै खालको कोअर्डिनेसनको कारणले गर्दाखेरि त्यो सम्भव भयो। तर त्यसले के कुरो देखायो भनेदेखि अब यो खालको घटनाहरू चाहिँ एकदमै चाहिँ ठुलो हाम्रो लागि चाहिँ चुनौतीपूर्ण बन्यो होइन। फेरि नयाँ नयाँ टेक्नोलोजीको साथ आएको छ, नयाँ नयाँ तरिकाको साथ आएको छ होइन। त्यसले गर्दाखेरि के छ भने हाम्रो सिस्टमलाई नै के छ भने एउटा ठुलो चुनौती भयो नि त, अनि एकदमै ठुलो चुनौती भयो नि। तर पनि यो घटनाहरू के छ भन्दाखेरि अब हामीले त्यो चुनौतीहरू आइसकेपछि फेरि पनि त्यसको समाधान पनि हुन्छ र समाधान गर्नुपर्ने हुन्छ। अहिले ब्याङ्किङ क्षेत्रमा त्यो आइसकेपछि यो साइबर एट्याकमा अब गर्दाखेरि हामीले गर्नुपर्ने कुराहरू के हुन्छन् त, हाम्रो सिस्टमलाई चाहिँ अझै रोबस्ट कसरी बनाउने होइन, हाम्रो जुन चाहिँ भिजिलेन्स भनौँ न अथवा सर्भिलेन्स जुन छ त्यसलाई हामीले कसरी बढाउने होइन, अझै त्यसलाई चाहिँ के छ भन्दाखेरि बढी मोनिटरिङ कसरी गर्ने र हाम्रो सिस्टममा देखिएका जुन कमी कमजोरीहरू छन्, जुन हामीले चाहिँ के छ हामीले नियमित रूपले अडिट पनि गर्छौँ, त्यो अडिटले पनि औँलाएको हुन्छ। त्यो सिस्टम अडिटले देखाएको जुन के अरे कमी कमजोरी छन् त्यसलाई चाहिँ हामी कसरी हटाउने लगायतका कुराहरू गरेर र अहिले राष्ट्र ब्याङ्कले पनि होइन धेरैवटा चाहिँ के छ भने निर्देशनहरू जारी गरेका छन् होइन, राष्ट्र ब्याङ्कले धेरै खालका सुझावहरू पनि दिएका छन् र ब्याङ्कहरू आफैले पनि होइन आफ्नो आफ्नो के अरे म्यानेजमेन्टमा त्यो खालको कुराहरू छलफल गरेका छन्। त्यसले गर्दा हामीले त्यो सिस्टमलाई मजबुत बनाउँदै गरेका छौँ र कृषि विकास ब्याङ्क घटना चाहिँ फेरि त्यो साइबर एट्याकभन्दा भिन्दै घटना हो त्यो होइन, एउटा त्यो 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 घटनाहरू हो, त्यो चाहिँ फेरि त्यसलाई अर्को तरिकाले हेर्नुपर्छ।
ब्याङ्ककै कर्मचारी मिलेर
तर पनि म सम्पूर्ण ब्याङ्किङ क्षेत्रकै तर्फबाट पनि के भन्न चाहन्छु भनेदेखि हामीले त्यो सिस्टमहरूलाई त्यो ढङ्गले चाहिँ सुरक्षित गर्दै लगेको छौँ। त्यसले गर्दाखेरि कसैले पनि के छ भने ब्याङ्कप्रति चाहिँ असुरक्षाको भावना राख्नु पर्दैन, हामी त्यसलाई समाधान गर्दै जान्छौँ।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ होइन। तपाईँ एउटा वाणिज्य ब्याङ्कको सिइओको रूपमा रहेर एउटा कार्यभार सम्हाल्दै आइरहनु भएको छ होइन। तपाईँले सिइओको रूपमा कार्यभार सम्हाल्दै गर्दाखेरि चाहिँ के के कामहरू गर्नुभयो, यसको बारेमा केही थोरै बताइदिनुहोस्।
जस्तो ठिकै छ, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्कको अहिलेको मैले जुन अघि परिसूचकहरू भने त्यो परिसूचकहरू एकदमै राम्रो खालको परिसूचकहरू हाम्रो देखिएको स्थितिहरू छन्। र त्यसले गर्दाखेरि हिजो मैले चाहिँ 3 वर्ष अगाडि चाहिँ जुन चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा आएँ र अहिले आउँदाखेरि मैले चाहिँ देखेको 3-4वटा कुराहरू होइन, हामी एउटा कामको सिलसिलामा त धेरै कामहरू पनि हुन सक्छन्, तर एकदम मेनली फोकस गरेर मैले भन्दाखेरि 3-4वटा कुराहरू चाहिँ गरिएको स्थितिहरू मलाई लाग्छ। एउटा चाहिँ मलाई के लाग्छ भन्दा एकदम उल्लेखनीय ढङ्गले के छ भने बिजनेस एक्सपान्सन भएको छ। अनि हिजो हाम्रो चाहिँ सिडी रेसियो चाहिँ 58%को सिडी रेसियो थियो, अहिले आएर चाहिँ के छ भने हामी झन्डै 80%को सिडी रेसियोमा छौँ होइन। अहिले असार मासमा पुग्दाखेरि भनेपछि त्यो सिडी रेसियो भनेको के हो त भन्दाखेरि कर्जाको के छ भने वृद्धि चाहिँ त्यो ढङ्गले भयो र फिगरको हिसाबले हेर्दाखेरि पनि 84 अरबको कर्जा चाहिँ के छ भने 1 खरब 44 अरब पुगेको भनेपछि एउटा ठुलो चाहिँ के छ भने गरेको छ। अनि नेटवर्कमा व्यापक विस्तार भएको छ। हिजो हामी 67 जिल्लामा मात्र थियौँ, अहिले 70 जिल्लामा पुगेको छौँ। हिजो हामी 160 शाखामा थियौँ, अहिले 236 शाखामा पुगेको छौँ। हिजो 80वटा जति मात्र हाम्रो एटिएम थियो, अहिले 200 प्लस चाहिँ भएको छ। ग्राहकको सङ्ख्या पनि 15-20% चाहिँ वृद्धि भएको छ। त्यसले गर्दा यो नेटवर्कको सङ्ख्यामा के चाहिँ ठुलो वृद्धि भएको छ। अनि तेस्रो कुरो चाहिँ अर्को के भएको छ भन्दाखेरि हामीले माइन्डसेट परिवर्तन गर्नलाई धेरै नै मलाई लाग्छ धेरै काम भएको छ र धेरै परिवर्तन भएको छ भने मेरो आफ्नो दावा रहेको छ। अब यहाँहरूले मूल्याङ्कन गर्ने विषय भनेको मतलब के छ भन्दाखेरि हामी सरकारी संस्था हौँ र सरकारी संस्थाहरू भनिसकेपछि अथवा सरकारी ब्याङ्कहरू भनेपछि एक किसिमको एउटा इमेज छ, पुरानो खालको इमेज छ। अनि पुरानो इमेजमा पनि के छ अलिक नकारात्मक खालको इमेज छ होइन। हाम्रो सेवाहरू चाहिँ त्यस्तो चुस्त दुरुस्त हुँदैन, हामी चाहिँ प्रोफिटहरू गर्न सक्दैनौँ होइन, हाम्रो टेक्नोलोजीहरू चाहिँ एकदमै के अरे टेक्नोलोजीहरू चाहिँ नयाँ हुँदैन होइन, ग्राहकहरूमा हाम्रो रेस्पोन्सिभनेस हुँदैन होइन, अनि हाम्रो अफिसहरू लगायतका कुराहरूमा पनि क्लिन त्यस्तो खालको चाहिँ हुँदैन, अलिकति त्यस्तो खालको भद्दा यस्ता खालको कुराहरू हुन्छन् भन्ने खालको जुन खालको एउटा इमेज छ, पर्सेप्सन छ, त्यो इमेजमा फेरि म के भन्छु भने सत्यता पनि छ, कतिपय प्रतिशत सत्यता पनि छ। हो यो इमेजलाई चाहिँ हामी परिवर्तन गरेर होइन हामी सरकारी स्वामित्वकै ब्याङ्क भए तापनि होइन हामी चाहिँ के छ भने यसलाई चाहिँ के छ भने हामी कम्पिटिसनमा जानुपर्छ। हामीले अरू ब्याङ्कहरू निजी क्षेत्रको र संयुक्त लगानीको ब्याङ्कहरूसँग हर क्षेत्रमा प्रतिस्पर्धा गर्नुपर्छ।
आगामी योजनाहरू के गर्दै हुनुहुन्छ कि यसको बारेमा केही?
जस्तो मैले आगामी योजनामा जस्तो अहिले जुन ढङ्गले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई एउटा चाहिँ जसरी मुनाफाको दृष्टिकोणले हामीले जुन ढङ्गको स्थितिमा ल्यायौँ त्यो मुनाफालाई पहिलो कुरो त निरन्तरता दिनुपर्छ होइन, दिगोपन पनि हुनु पऱ्यो एक नम्बर। दोस्रो कुरो के हुनु पऱ्यो भन्दाखेरि अब हाम्रो फोकस अझै पनि यो जुन खालको चाहिँ हाम्रो कस्टमर सर्भिसदेखि लिएर आधुनिकीकरण गर्नेदेखि लिएर इमेज बिल्डिङ गर्नेदेखि लिएर यो कुरामा हामी चाहिँ जानु पऱ्यो र जसमा चाहिँ हामी हर क्षेत्रमा प्रतिस्पर्धी हुनु पऱ्यो भन्ने खालको कुरो हो।
हस् त समग्र ब्याङ्किङ क्षेत्रको बारेमा र राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन अहिले भइरहेका गतिविधिहरू, यसका समस्याहरू, यसका चुनौतीहरू र आगामी दिनमा के गर्दै हुनुहुन्छ र अहिले वर्तमान अवस्थामा के गर्दै हुनुहुन्छ यसको समग्र बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो तर्फबाट पनि।
हस् त ब्याङ्किङ कार्यक्रम आजलाई यति नै। अर्को हप्ता नयाँ श्रृङ्खलासहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।
देशको बैंकिङ र समग्र वित्तीय क्षेत्रको विकासमा समर्पित कार्यक्रम बैंकिङ।